म वीरगञ्ज महानगरपालिका वडा नम्बर 32 को वडा अध्यक्ष रियाज अहमद। मैले जनताहरूलाई लिएर उभ्या होइन, जनताहरू आफै पीडित भएर उभेका छन्। मलाई फोनबाट बोलायो कि वडा अध्यक्ष यहाँ आउनुहोस्, हामीहरूको समस्या सल्भ गर्नुहोस्। उहाँहरूको छ कि यो फ्याक्ट्रीबाट धेरै धुवाँ निस्किरहेछ, धुवाँ छोडिराख्नु भएछ। त्यसको विषयमा उहाँहरूको म्यानेजरज्यूहरूसँग, जीएमजीहरूसँग मैले फोन गरेँ, आउनुहोस्। त उहाँहरू भन्नुभयो कि होइन, मेरो फ्याक्ट्रीबाट चलिरहेको छैन, मेरो फ्याक्ट्रीबाट धुवाँ निस्किरहेको छैन। अनि मैले भने आउनुहोस् न स्पोटमा, प्रत्यक्ष छै हामी हेरौँ के छ, के जाइ छ, के नजाइ छ। अनि उहाँहरू मेरो कुरा मानिदिनु भएन, उहाँहरू आउनु भएन, हामी आउन सक्दैन भनेर उहाँहरू भन्नुभयो। अब 3 दिन धुवाँ धुलो खाएर एकदम पीडा भोगेर उनीहरू आतुर भएर आज आउनु भएछ उहाँहरू आन्दोलनमा। जनताहरूको भनाइ छ विगतदेखि नै छ यो समस्या। अब यसको समाधान गर्नको लागि त्यो साउजीले धुवालाई व्यवस्थित गर्नु पर्यो, त्यो चलेको भट्टीलाई व्यवस्थित गर्नु पर्यो, के कसो गरेर धुवाले त्यतिको मार हुँदैन भनेर उहाँलाई सोचिदिनु पर्यो साउजीलाई।